अहिलेसम्मकै सबैभन्दा ठुलो फिफा विश्वकपको सबैभन्दा लामो पहिलो चरण सकिएको छ। पहिलो चरणमा सबै टोलीले एक एक खेल खेलिसकेका छन्, 24वटा खेल सकिएको छ। यसै विषयमा कुराकानी गर्न हामी उपस्थित भएका छौँ। म सीताराम कोइराला, मेरो सहकर्मी प्रेम ढकाल हामी स्टुडियोमा छौँ र यही पहिलो चरणको कुराकानी हामी गर्नेछौँ। पहिलो चरण एकदमै धेरै एक्साइटिङ भयो होइन। त्यो एक्साइटिङ भएको मध्ये मलाई फ्रान्स र अर्जेन्टिनाको म्याच एकदमै रमाइलो लाग्यो, हेर्नलाई एकदमै मजा आयो, किनकि एम्बापे र मेसीले एकदमै उत्कृष्ट प्रदर्शन गरे। मलाई यी म्याचको विषयमा कुराकानी गर्न मन छ, पछि हामी कुराकानी गर्नलाई। प्रेमजी, तपाईँलाई चाहिँ यो पहिलो चरणको सबैभन्दा एक्साइटिङ रमाइलो चाहिँ म्याच कुन लाग्यो?
मलाई चाहिँ अघि राति भएको इङ्ल्यान्ड र क्रोएसियाकै म्याच लाग्यो, किनभने इङ्ल्यान्ड पनि पछिल्लो समयमा राम्रो खेलिराखेको टिम हो। क्रोएसिया हामीहरूले हेऱ्यौँ भने 2018मा रनरअप थियो होइन, 2022मा पनि थर्ड प्लेस खेलेको हो। अनि हिजो पनि गेम चाहिँ राम्रै भएको थियो। फर्स्ट हाफमा चाहिँ तपाईँको चाहिँ 2-2 भएर अनि त्यहाँदेखि बल्ल अनि इङ्ल्यान्डले सेकेन्ड हाफमा अरू दुई गोल थपेर जितेको। त्यही भएर मलाई चाहिँ हिजोको गेमै एक्साइटिङ लाग्यो।
इङ्ल्यान्डको ह्यारी केनले 2 गोल गरे होइन। ह्यारी केन चाहिँ अब वर्ल्ड कपमा गोल गर्ने उनको गोलको सङ्ख्या 10 पुगिसकेको छ होइन। अब इङ्ल्यान्डले चाहिँ धेरै वर्ष भइसक्यो वर्ल्ड कप नजितेको पनि, उनले चाहिँ लिडिङ गरेर उनको गोलहरूको चाहिँ तपाईँलाई एक्साइटिङ लाग्यो? उनको गोलहरू कस्तो कस्तो थियो? मलाई त एकदमै रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो उनको गोल?
हजुर, फर्स्ट गोल चाहिँ पेनल्टीमा गरे उनले। अनि क्रोएसियाको चाहिँ सबैभन्दा महत्त्वपूर्ण खेलाडी र पहिल्यैदेखि राम्रो खेलिराखेका लुका मोड्रिचले फल गरेको कारणले उनले त्यो पेनल्टी पाएका थिए होइन। त्यसमा एउटा इन्ट्रेस्टिङ के भयो भने उनले सुरुमा हानेको पेनल्टी चाहिँ मिस गरेका थिए होइन, किपरले सेभ गरेको थियो। तर त्यो पछि रिप्लेमा हेर्दाखेरि चाहिँ किपर आफ्नो पोजिसनभन्दा अगाडि बढेकोले गर्दाखेरि त्यो चाहिँ फेरि उनलाई हान्ने मौका दिइयो अनि त्यसरी उनले पहिलो गोल हाने। तर अनि मैले इन्ट्रेस्टिङ भन्नुको कारण के हो भने गेम इङ्ल्यान्डले राम्रो खेलिराखेको थियो, तर क्रोएसियाले चाहिँ कम्ती चान्स पाउँदाखेरि पनि केनले गोल हान्ने बित्तिकै एकैछिनमा फेरि गोल फर्कायो। डिबक्स बाहिरबाट हानेको गोल एकदमै राम्रो गोल हान्यो होइन। त्यहाँदेखि पछि फेरि केनले गोल हाने, त्यो चाहिँ हेडरमा हाने होइन। अनि क्रोएसियाले फेरि त्यसमा पनि फर्कायो होइन। पेरिसिच चाहिँ मोड्रिच जस्तै पहिल्यैदेखि खेलिराखेको, उनले पास निकालेको बलमा चाहिँ अर्को खेलाडीले हानेर 2-2को बराबरी गर्यो होइन। यसरी फर्स्ट हाफ एकदमै रमाइलो भयो। अनि सेकेन्ड हाफमा गएपछि चाहिँ इङ्ल्यान्डको जुन स्ट्रेन्थ छ त्यो चाहिँ स्क्वाड डेप्थ अस्ति हामीहरूले पहिले कुरा गर्दा नै गरेको थियौँ होइन। उनीहरूको सबै पोजिसनमा राम्रो खेलाडी छन् होइन। अनि खेलाडीहरू चेन्ज पनि गरे, त्यहाँदेखि सेकेन्ड हाफमा एट्याकिङ पनि खेले र सेकेन्ड हाफमा चाहिँ बेलिङ्गम र मार्कस ऱ्यासफोर्डले गोल हानेर चाहिँ हिजोको खेल जिते। त्यही भएर मलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ अघि राति भन्ने कि हिजो भन्ने।
अब वर्ल्ड कपको कुरा गर्नु पर्दाखेरि अब मेसीको चाहिँ एकदमै धेरै चर्चा भइरहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मेसीको अब कुरा गर्नु पर्दाखेरि अघिल्लो वर्ल्ड कप हेर्ने मैले पनि मौका पाएको थिएँ होइन। कतारमा भएको वर्ल्ड कपमा चाहिँ मैले क्वार्टर फाइनलदेखि फाइनलसम्मको सबै म्याच हेरेँ, मेसीको सबै खेलहरू हेर्ने अवसर पायो। त्यति बेला नि होरिज मेसी भन्ने त ट्रेन्डै चलाएको थियो नि कतारमा होइन, मेसी कहाँ छन् भन्ने थियो होइन। तर उनले पछि एकदमै कमब्याक गरेर एकदमै आफ्नो जादु देखायो भन्दा पनि हुन्छ होइन। अब कतारको सानो देश भए पनि अब कतारको मेट्रोहरूमा ठाउँ ठाउँमा चाहिँ अर्जेन्टिनाको जर्सी लगाएको मान्छेहरू चाहिँ व्यापकै देखिन्थे। त्यसमा पनि 90% मान्छेले चाहिँ मेसीकै जर्सी लगाएको हुन्थ्यो। अब किनकि त्यति बेला सबैलाई लागेको थियो ओ मेसीको चाहिँ सबैभन्दा यो लास्ट वर्ल्ड कप नै हुन्छ भन्ने लागेको थियो। तर मेसीले चाहिँ अहिले पनि उस्तै खेल देखाए अस्तिको गेममा। उनको इनर्जी एकदमै धेरै थियो होइन। उनले एकदमै विपक्षीलाई सबैभन्दा खतरनाक खेलाडी नै मेसी जस्तै देखिन्थ्यो नि होइन अस्तिको गेममा होइन। एकदमै राम्रो गोल गरेका थिए, फर्स्ट गोल सेकेन्ड गोल एकदमै राम्रो गोल गरिसकेपछि उनले त्यो गोल सँगसँगै चाहिँ वर्ल्ड कपमा उनले धेरै इतिहास रचेका छन्, त्यसको कुरा हामी गर्न चाहन्छौँ। उनले यो वर्ल्ड कपमा फर्स्ट गेममै ह्याट्रिक गरिसकेपछि मिरोस्लाभ क्लोजको चाहिँ कीर्तिमान बराबरी गरेका छन्, 16 गोल गरिसकेका छन्। अब अर्को गेम अर्को एउटा गोल गर्ने बित्तिकै उनले वर्ल्ड कपको सबैभन्दा हाइएस्ट स्कोररै भइहाल्छन् होइन। उनको फर्स्ट कीर्तिमान त्यो भयो। त्यो सँगसँगै उनले पेलेको कीर्तिमान पनि बराबरी गरे, बराबरी थियो यहाँभन्दा अगाडि ह्याट्रिक गरिसकेपछि उनले वर्ल्ड कपमा चाहिँ गोल प्लस एसिस्टको सङ्ख्या चाहिँ 24 पुऱ्याएका छन् होइन। अब उनको गोल 16 भयो अनि 8वटा एसिस्ट भइसकेपछि उनको 24वटा भएको छ। यिनको दुईवटा मेजर उनले कीर्तिमान बनाए। त्यस सँगसँगै उनले वर्ल्ड कपमा सबैभन्दा बढी संस्करणमा गोल गर्ने कीर्तिमान पनि रोनाल्डोको बराबरी गरे। रोनाल्डोलाई आजको गेममा गैराती भएको गेममा चाहिँ त्यो टप्ने मौका थियो, तर उनले चाहिँ गोल गर्न सकेनन्। यो सँगसँगै उनले सबैभन्दा बढी वर्ल्ड कपको संस्करणमा गोल गर्ने कीर्तिमान पनि बनाए, त्यो रोनाल्डोको कीर्तिमानसँग बराबरी गरेका छन् होइन। आज गैराती भएको खेलमा चाहिँ रोनाल्डो त्यो टप्ने मौका थियो, यद्यपि उनले गोल गर्न सकेनन्। त्यो सँगसँगै उनी सर्वाधिक संस्करणको वर्ल्ड कप खेल्ने खेलाडी पनि बनेका छन्। त्यसमा रोनाल्डोले बराबरी त गरे र अब चाहिँ उनको वर्ल्ड कपको सबैभन्दा बढी खेल खेल्ने सङ्ख्या पनि बढेर गएछ, 27 पुगिसक्यो होइन। र यसरी उनले वर्ल्ड कपमा ह्याट्रिक गर्ने पाका खेलाडी, सबैभन्दा बुढा खेलाडीको कीर्तिमान पनि बनाए। यी त धेरै कीर्तिमान बनाए पनि तर उनको प्रदर्शन चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि एकदमै धेरै इनर्जेटिक देखिन्थे उनी। विपक्षीका लागि चाहिँ जति बेला पनि ट्याकल गर्न जाने, एउटा ट्याकलमा त उनलाई झन्डै काट्नै परिसकेको थियो होइन। ट्याकल गर्न जाने सबैभन्दा बढी चाहिँ उनी इनर्जेटिक देखिन्थे। मान्छेहरूलाई चिन्ता थियो कि या अघिल्लो खेलमा उनी वर्ल्ड कपभन्दा अगाडि लिग खेलमा आफ्नो व्यावसायिक खेलमा चाहिँ उनी घाइते भएको कारणले चाहिँ बाहिर निक्लिनु परेको थियो, उनलाई चाहिँ पेन भएको कारणले बाहिर निक्लिनु परेको थियो र मान्छेहरूले चाहिँ वर्ल्ड कपमा उनले त्यही अनुसारको प्रदर्शन गर्न सक्छन् कि सक्दैनन् भन्ने चाहिँ लागेको थियो। तर त्यो चाहिँ सबै चिन्ता उनले चिरेका छन् र अब यो वर्ल्ड कपमा चाहिँ सबैभन्दा हेर्न लायक र एक्साइटिङ प्लेयर चाहिँ मेसी नै हुन् र उनले अर्जेन्टिनालाई चाहिँ एकदमै अगाडि बढाएर लिड गर्छन् जस्तो चाहिँ मलाई लागेको छ। अब यो सँगसँगै अब एम्बापेले पनि त्यस्तै प्रदर्शन गरे नि होइन।
हजुर,
एम्बापेको फ्रान्सको खेल पनि एकदमै राम्रो थियो होइन। एम्बापेको चाहिँ खेल कस्तो लाग्यो तपाईँलाई?
एम्बापेको चाहिँ हामीहरूले पहिल्यैदेखि कुरा गरेको होइन। पहिलो उनले चाहिँ 2018को वर्ल्ड कपमा पनि एकदमै राम्रो खेलेर जिताए। 22मा पनि फाइनलमा ह्याट्रिकसहित सबै सर्वाधिक गोलकर्ता भएका थिए होइन। फाइनलमा पनि बल्ल बल्ल पेनल्टीमा अर्जेन्टिनाले जितेको हो र उनले जस्तो अपेक्षा गरेको थियो त्यही अनुसारै खेले। यसपालि सेनेगल चाहिँ यद्यपि कडा प्रतिस्पर्धी थियो होइन, सुरुमा चान्सहरू पनि पाएको थियो। चेल्सीबाट अहिले लोनमा गएर बायर्नमा खेलिरहेका निकोलस ज्याक्सनले चान्स पाएका थिए, त्यो मिस गरे होइन। र फर्स्ट हाफमा चाहिँ सेनेगलले पनि बराबर जस्तो खेलेको थियो। अनि सेकेन्ड हाफमा गएपछि तपाईँले याद गर्नुभयो गर्नु भएन होइन, एम्बापेलाई चाहिँ 58 मिनटमा होला, 58 मिनटमा साडियो मानेले चाहिँ लडाएका थिए। त्यो चाहिँ हेर्दाखेरि चाहिँ रिप्लेमा हेर्दाखेरि एम्बापे एकदमै धेरै स्पिडमा दौडिने खेलाडी हुन् होइन। अनि त्यो धेरै स्पिडमा दौडिनेलाई चाहिँ अलिकति छोयो भने पनि त्यो चाहिँ लड्छ नि त। अनि त्यो थोरै
यसमा मैले तपाईँलाई एउटा थप गर्न चाहेँ, तपाईँको फर्स्ट हाफकै कुरा गर्नुभयो त फर्स्ट हाफमा चाहिँ एम्बापे एकदमै गोल गर्न हतार गरिराखेको थियो, आफ्नो केही चाहिँ एकदमै हतार गरिराखेको जस्तो, उनले चाहिँ के को लागि चाहिँ आफू त्यहाँ प्रमाणित गर्न उनले चाहिँ केही हतार जस्तो देख्छ, त्यसले गर्दाखेरि उनमा चाहिँ केही मिस भइरहेको थियो, उनको पासिङहरू मिस भइरहेको थियो, उनको एकदमै बलमा नियन्त्रण चाहिँ थिएन।
हजुर हजुर हजुर
तपाईँलाई सेकेन्ड हाफमा चाहिँ उनी फर्स्ट हाफमा उनी खेलमा थिए तर सेकेन्ड हाफमा चाहिँ खेलभित्र थिए भन्न मिल्छ होला नि होइन।
हजुर हजुर। अनि फर्स्ट हाफमा अलिअलि मिस पनि गरे होइन। सेकेन्ड हाफमा चाहिँ त्यो पेनल्टी हामीहरूले हेर्दाखेरि पेनल्टी दिँदा पनि हुने खालको थियो होइन, मानेले लडाएकोमा त्यसमा दिएन र पनि उनले गोल गरे होइन। अनि पछि फेरि उनले डिबक्स बाहिरैबाट, अघि तपाईँले मेसीको कुरा गर्नुभयो, उनले पनि डिबक्स बाहिरैबाट गरेर 2 गोल गरे। र त्यतिखेर तत्कालको लागि चाहिँ उनले मेसीलाई उछिनेर यो वर्ल्ड कप सुरु हुनु अगाडि चाहिँ मेसीको 13 गोल थियो, उनको 12 गोल थियो होइन। र अर्जेन्टिनाको भन्दा फ्रान्सको खेल अगाडि भएको थियो, उनले चाहिँ 2 गोल गरेर मेसीलाई उछिनेका थिए। त्यही भएर एम्बापेले आफ्नो नाम अनुसारै खेले यसपालि।
अब यो वर्ल्ड कपमा चाहिँ मेसीको गोल सङ्ख्या 16 पुगिसकेको सबै गरेर वर्ल्ड कपमा ह्याट्रिक छ अहिले पहिले लिडिङ स्कोरमा अगाडि पनि छन् र मेसीको लागि अघिल्लो वर्ल्ड कप पनि अन्तिम भनेको थियो। अब मलाई लाग्छ अब अर्को हप्ता मेसी 39 वर्ष पुग्छन् होइन।
हजुर
39 वर्ष पुगिसकेपछि अर्को वर्ल्ड कप हुँदाखेरि चाहिँ उनी त 43 वर्ष हुन्छन् होइन। अब अर्को वर्ल्ड कप नखेल्लान् जस्तो लाग्छ मेरो विचारमा, तर अब समय हो, खेल हो, त्यसको कुनै प्रेडिक्सन त गर्न सकिँदैन। तर एम्बापे त युवा छन्, 16 गोलको कीर्तिमान चाहिँ अहिले 16 गोल छन्, अरू अहिले दुवैले गोल गर्ने सम्भावना त बढी नै छ। यो 16 गोलको कीर्तिमान चाहिँ एम्बापेले तोड्छन् जस्तो लाग्छ मलाई। तर एसिस्ट र गोलको सङ्ख्यामा चाहिँ मेसी नै अगाडि हुन्छन् जस्तो लाग्छ तपाईँलाई, त्यो 22 गोलको 24।
हजुर हजुर। अहिले हेर्दाखेरि चाहिँ म ठ्याक्कै स्योर त भन्न सक्दिनँ, एम्बापेको दुईवटा मात्रै एसिस्ट छ जस्तो लाग्छ मलाई। त्यही भएर उनको चाहिँ मेसीको गोल गरे जति सङ्ख्या मात्रै भयो, 14 देखि 16 मात्रै भयो, मेसीको 8हरू एसिस्ट छ होइन।
त्यही भएर इन्भल्भमेन्ट त्यसमा अब मेसी पनि अगाडि अब अस्तिको प्रदर्शनले गर्दाखेरि अगाडि बढ्दै जान्छन् होइन। यसैमा पनि गोल नगरे पनि एसिस्ट गर्लान्, अलिअलि बढाउलान् होइन। एम्बापेले घाइते भएनन् भने अर्को एउटा वर्ल्ड कप त पक्कै पनि खेल्छन्, 31 वर्षको हुन्जेलसम्म त पक्कै पनि खेल्छन्। 35 वर्षको हुँदाखेरि चाहिँ एम्बापेको मुख्य ऊ पेस हो होइन। 35 वर्षमा चाहिँ खेल्न सक्छन् कि सक्दैन, 31सम्म खेल्दाखेरि चाहिँ म चाहिँ नेक एन्ड नेक भन्छु, अब जित्न पनि सक्छन्। अब मेसीले यसपालि धेरै थपेनन् भने, अब थप्यो भने चाहिँ उनलाई गाह्रो पनि पर्न सक्छ त्यो रेकर्ड ब्रेक गर्न।
अब कुरा गरौँ, अब फर्केर आउँ पहिलो चरणकै हामीले कुरा गर्दैछौँ। अब ब्राजिलको खेलमा हो, किनकि ब्राजिलले यो वर्ल्ड कपको सबैभन्दा चर्चा गर्ने फर्स्ट खेलै ब्राजिलको थियो होइन। ब्राजिलले चाहिँ मोरक्कोसँग खेलेको थियो। मोरक्को पनि कमजोर टिम त होइन, 1-1 को ड्र भयो होइन। किनकि मोरक्कोले वर्ल्ड कपको अघिल्लो वर्ल्ड कपको त सेमी फाइनलसम्मै पुगेको थियो। मोरक्कोको खेल मैले पनि हेरेको थिएँ होइन। त्यति बेला अब कतारमा चाहिँ मोरक्कन फ्यानहरू एकदमै धेरै छन् होइन। किन भन्दाखेरि त्यो कतार अरब वर्ल्डसँग चाहिँ मोरक्कोको धेरै कनेक्सन हुँदो रहेछ। त्यही भएर चाहिँ मान्छेहरू यति नजिकै पनि छ, एकदम धेरै।
हजुर, नजिकै पनि छन् उनीहरू।
यति 3 बजेको, 3 बजी राति 3 बजेको मेट्रोमा पनि जहाँ पनि मोरक्कन फ्यानहरू यति धेरै सेलिब्रेट गरिराखेको देखिन्थ्यो क्या। भनेकि मोरक्कोको फुटबल चाहिँ त्यति बेलादेखि एक्साइटिङ थियो, उनीहरूले त्यति धेरै फ्यानहरू त्यति बेलै थियो, उनीहरूको प्रदर्शन पनि त्यही अनुसारको दमदार नै थियो त्यो बेलाको। त्यही भएर कमजोर त आँक्न मिल्दैन मोरक्कोलाई। उनीहरूले फर्स्ट हाफको 15-20 मिनट त ब्राजिललाई एकदमै धेरै प्रेसिङै दिए नि, एकदमै दबाबमै राखे नि। त्यो खेल चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
त्यो पनि यसपालिको वर्ल्ड कपको पहिलो चरण समूह खेलको पहिलो चरण खेलमा चाहिँ मेरो विचारमा दुईवटा खेल चाहिँ ठुला खेलहरू थिए। एउटा त्यही अघि हामीहरूले कुरा गरेको इङ्ल्यान्ड र क्रोएसियाको थियो, अर्को भनेको चाहिँ ब्राजिल र मोरक्कोको थियो। र त्यो चाहिँ जस्तो अपेक्षा गरिएको थियो त्यो अपेक्षाको क्वालिटी नभए पनि कम्पिटेटिभ चाहिँ पक्कै पनि भयो। र हामीहरूले मान्छेले
क्वालिटी भनेको अब
इङ्ल्यान्ड र क्रोएसिया जतिको धेरै चाहिँ रोचक नभए पनि एक एक गोल मात्रै भयो होइन, तर पनि खेल चाहिँ एकदमै प्रतिस्पर्धात्मक थियो। र धेरैले चाहिँ अब ब्राजिलले कमजोर खेल्यो, उ गर्यो, राम्रो खेलेन, जित्छ र भन्छन् होइन। तर तपाईँले हेर्नुभयो भने यो वर्ल्ड कप अगाडि ठ्याक्क निकालेको अन्तिम फिफा ऱ्याङ्किङमा चाहिँ एक स्थान मात्रै तल छ ब्राजिलभन्दा मोरक्को होइन। अनि अर्को कुरा भनेको अघिल्लो वर्ल्ड कपमा त ब्राजिलभन्दा राम्रो खेलेको छ, सेमिफाइनलमा पुगेको छ मोरक्को।
उसका खेलाडीहरू पनि एकदमै धेरै व्यावसायिक लिग खेल्ने होइन, टप टप लिग खेल्ने खेलाडीहरू छ नि त।
हजुर
उसलाई त त्यही भएको कारणले ब्राजिललाईसँग चाहिँ टक्कर दियो, ब्राजिलले नराम्रो खेल्यो त्यो भन्न मिल्दैन। खेलाडीहरू पनि त्यही अनुसारको लेभल छ नि त उनीहरूको खेलाडीहरू।
हजुर हजुर, त्यही भएर उनीहरूले चाहिँ यसपालि चाहिँ देखायो, हामीहरू चाहिँ अस्ति चाहिँ सेमिफाइनलमा पुगेको फ्लुक होइन है, हामीहरू चाहिँ साँच्चै बलियो छौँ भनेर देखायो। र एउटा इन्ट्रेस्टिङ कुरा मैले यसमा जोडेँ होइन, उसको उनीहरूको चाहिँ राम्रो खेलाडी भनेर अस्ति हामीहरूले पनि कुरा गऱ्यौँ होइन, हकिमी कुरा गऱ्यौँ, ब्राहिम डियाज कुरा गऱ्यौँ होइन।
हाकिमी उसले त अब
तर अर्को एउटा राम्रो खेलाडी मैले यसपालि गोल गर्ने स्ट्राइकर पनि राम्रो खेल्छन् र अहिले चाहिँ बायर्न म्युनिकले उनलाई लान्छ कि भनेर हल्ला चलिराखेको छ होइन। तर अर्को मैले एउटा युवा खेलाडी मेरो आँखामा परेको चाहिँ मिडफिल्डमा चाहिँ उनले पुरै डोमिनेट गरेर खेले, 6 नम्बरका चाहिँ बुवादी भन्ने खेलाडी थिए। र उनको बारेमा रोचक चाहिँ के छ भने उनी 18 वर्षका मात्रै हुन् होइन, अनि अन्डर 21 फ्रान्सबाटै खेलेका हुन् उनले। अनि अहिले पनि तपाईँको फ्रान्सको वर्ल्ड कप स्क्वाडमा पर्छु कि भनेर उनले हेरेर बसेका थिए, तर फ्रान्सको यति बलियो छ कि रियल मेड्रिडबाट खेल्ने कामाभिङ्गा समेत टोलीमा परेनन् होइन।
परेको छन्।
अब कामाभिङ्गा नपर्दा 18 वर्षका बुवादी पर्ने।
फ्रान्सको त अब टोलीमा नपरेकै अर्को टोलीमा नपरे नपरे खेलाडीहरू मिलायो भने पनि अर्को यो वर्ल्ड कपको अर्को तल्लो लेभलको टिम जस्तो त बन्छ नि होला नि।
हजुर हजुर, अनि कामाभिङ्गा पनि नखेलेको ठाउँमा बुवादीलाई खेलाउने चान्सै भएन। त्यही भएर उनले चाहिँ एक महिना अगाडि मात्रै उनले मोरक्कोबाट खेल्ने निर्णय गरे र अबदेखि चाहिँ मोरक्कैबाट खेल्छु सिनियर टिमको लागि भने। र हकिमी र उसको त कुरा गरिहाल्यौँ, ब्राहिम डियाजको होइन, ऊ चाहिँ मलाई सबैभन्दा यसपालिको त्यो म्याचको चाहिँ सबैभन्दा स्टार लाग्यो। त्यो कारण किन हो भने ब्राजिल भनेको त हामीहरूले अस्ति नै कुरा गऱ्यौँ, वर्ल्ड कप जित्ने सम्भावना भएको खेलाडी टिम हो, स्टारहरू पनि छन्, ऊ छन्। र मिडफिल्डमा चाहिँ उमेरले अलिकति 30को रङ साइड भन्छ अङ्ग्रेजीमा होइन, 30को पारी भएको क्यासमिरो थिए मिडफिल्डमा। तर अर्को चाहिँ उनीसँगै भएको न्यु क्यासलका चाहिँ यसपालि एकदमै राम्रो खेलेका ब्रुनो गुमारेज थिए। उनीहरू दुईजनाको मिडफिल्डलाई चाहिँ पुरै डोमिनेट गरे 18 वर्षको बुवादीले। र उनले यति डोमिनेट गरे कि फर्स्ट हाफ सिद्धिने बित्तिकै कासेमिरोलाई कोचले चाहिँ झिकेर उनको ठाउँमा चाहिँ फ्याबिनो ल्याए। तर फ्याबिनो ल्याउँदाखेरि पनि उनले होल म्याच चाहिँ मिडफिल्डमा डोमिनेट गर्यो। त्यही भएर बुवादी चाहिँ एकदमै राम्रो खेले। र अहिले फेरि ट्रान्सफर, अहिले सिजन सिद्धिएको बेला ट्रान्सफरको कुरा हुन्छ, ठुला ठुला क्लबले पनि उनलाई चाहिँ लानलाई अहिले।
वर्ल्ड कप त एउटा त्यस्तो मञ्च पनि हो। अब राम्रो प्रदर्शन गरिसकेपछि कतिपय खेलाडीहरूलाई चाहिँ ठुला ठुला क्लबमा चाहिँ अवसर खुल्ने, उनीहरूको लागि चाहिँ अब ठुलो मञ्चमा प्रदर्शन गरिसकेपछि क्लबको लागि त धेरै ठुलो मौका हुन्छ नि त।
हजुर हजुर
त्यस्तो त्यो गरिराख्न चाहिँ स्काउटिङहरू गर्नको लागि त यो सबैभन्दा ठुलो ऊ हो। त्यो बुवादीको चान्सेस एकदमै धेरै हाई देखिन्छ।
हजुर हजुर, अहिले फ्रान्सको लिलमा खेल्छन् र मलाई लाग्छ कि यो वर्ल्ड कप अहिले 18 वर्ष भएकोले एक वर्ष लिलबाटै खेल्छु भनेर उनले डिसिजन गरे पनि उनको जुन कर्भ छ त्यो कर्भमा चाहिँ उनले ग्रोथ गर्यो भने चाहिँ एक दुई वर्ष यो सिजनदेखि अब बाहेक अर्को सिजन चाहिँ लिलमा रहन्छन् जस्तो लागेन। र मोरक्कोकै कुरा गर्दाखेरि बुवादीको कुरा गऱ्यौँ र अर्को पनि रोचक कुरा के छ भने जस्तो मोरक्को किन बलियो छ भनेर देखाउने चाहिँ अन्डर 20 विश्वकप भएको थियो गत वर्ष होइन। गत वर्ष भएको अन्डर 20 विश्वकपमा चाहिँ हामीहरूले ट्रेडिसनल्ली विश्वकपमा राम्रो खेल्नेहरू युरोपियन देशहरू पनि खेल्छन्, स्पेनहरू होइन, बलियो बलियो।
सबै खेल्छ नि, वर्ल्ड कपै हो,
अनि साउथ अमेरिकाको चाहिँ पछिल्ला वर्षमा चाहिँ अर्जेन्टिना राम्रो हुन्छ, अर्जेन्टिनालाई हराएर चाहिँ मोरक्कोले चाहिँ वर्ल्ड कप जितेको अन्डर 20 एक वर्ष अगाडि मात्रै।
जितेको छ।
भनेको उनीहरूको चाहिँ अब अहिले खेलिराखेको मात्रै होइन, भोलि आउने खेलाडीहरू पनि राम्रो छन्। यद्यपि उनीहरूको स्क्वाडमा चाहिँ त्यो स्क्वाडबाट एकजना मात्रै छन् अहिले होइन, अरू अरू खेलाडीहरू पनि परेका छन्। त्यही भएर मोरक्कोले चाहिँ राम्रो खेल्यो पनि, ब्राजिलसँग राम्रो खेल्यो पनि र उसले चाहिँ पहिले अघि ऊ फ्लुक होइन र यसपालि पनि खेल्छ। अनि अस्ति हामीहरूले चर्चा गऱ्यौँ वर्ल्ड कप कसले जित्छ होला अफ्रिकाबाट भन्दाखेरि अफ्रिकाबाट जित्यो भने मोरक्को नै हो भन्ने देखायो अहिले।
भनेपछि हामीले यस्तो कुरा गर्न सक्यो, अब अस्तिको मोरक्को र ब्राजिलको म्याचमा कतिपय ब्राजिलको फ्यानहरूलाई निराश हुनु पर्दैन, किन भन्दाखेरि मोरक्को नै एकदमै टफ टिम भयो।
हजुर
यो चाहिँ अब केही कसै गरी यो फाइनल पनि हुन सक्ने खालको चाहिँ खेल थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ दुवै टिमले राम्रो खेलेका हुन् र निराश फ्यानहरूलाई चाहिँ हुनुपर्ने जरुरी देखिँदैन।
हजुर हजुर हजुर, ब्राजिलको जसलाई पनि लाग्छ होइन पहिलो खेल जितोस् उ गरोस् भनेर, तर मोरक्कोसँग चाहिँ ड्र हुँदाखेरि चाहिँ दुःख मान्नुपर्ने ऊ छैन। र ब्राजिलको चाहिँ फेरि मैले अस्तिदेखि जहिले पनि भन्छु होइन, सबैलाई ऊ हुन्छ, म साथीहरूसँग कुरा गर्दा पनि गेम भनेको चाहिँ यस्तो हो कि तपाईँले ग्रुपमा एकदमै राम्रै खेल्दै जानुभयो, नकआउटमा एउटा गेम बिग्रियो भने तपाईँ आउट हुनुहुन्छ कि। त्यही भएर भन्न सकिन्न ब्राजिलले यो खेल्दैमा ब्राजिलले जुर खेले आउट हुन्छ भनेर।
अहिले पालि त्यस्तो हुने सम्भावना एकदमै कम छ, किन भन्दा अब टप टू त गइहाल्यो, अब थर्डको पनि चान्सेस छ।
तेस्रो पनि हजुर, त्यही भएर भोलिका दिनमा चाहिँ ब्राजिलले राम्रो खेल्यो भने चाहिँ मोरक्कोसँग 1-1 खेल्यो, झुर खेल्यो, ब्राजिलले यसपालि जित्दैन म चाहिँ मान्दिनँ त्यो, किनभने राम्रै टिमसँग उसले ड्र खेलेको हो होइन। र नकआउटमा गएर नेमार पनि त्यतिखेर फिट भएर आयो भने।
उसको क्याप्टेनले त अब युरोपको सबैभन्दा ठुलो टप लिगै जिताएको छ आफ्नो क्लबलाई भनेपछि उसको लिडरसिप पनि चान्चुने त होइन।
हजुर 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 हजुर
अब हामी अर्को एक्साइटिङ म्याच भनौँ, अब त्यो धेरै गोल भयो जर्मनीको कुरा गरौँ होइन। जर्मनीको कुरा गर्दा तपाईँलाई एउटा रमाइलो कुरा भन्न चाहन्छु। जर्मनीको एकजना फ्यानले चाहिँ मलाई अस्ति तपाईँले चाहिँ फल गरेर जित्छ अथवा चाहिँ जित्ने कसरी हो भन्ने चाहिँ थाहा हुन्छ जर्मनीलाई भनेर भन्नुभएको थियो होइन। अब फलको कुरा गर्दा त्यो हामीले त्यो विषयमा त्यसरी फलकै भनेर हामीले इङ्गित गर्न त खोजेको थिएनौँ होइन। तर पनि जर्मनीले चाहिँ जित्ने तरिका चाहिँ एकदमै थाहा हुन्छ, गोल पनि गर्न सक्छ भन्ने त उसले देखाइसक्यो अस्ति नै होइन। तर अब यसको टिमको चाहिँ म कुरा गर्न थाहा छ, उसको चाहिँ अपोनेन्टको विषयमा कुरा।
म अलिकति यसमा ब्रेक गरिहालेँ। त्यो मैले चाहिँ फल जर्मनीले फल खेल्छ भनेको होइन, जसरी पनि जित्छ उनीहरूले, जित्न जान्दछ, फल गरेर पनि जित्छ भन मैले अब ठ्याक्कै त्यतिखेर भनेको सेन्टेन्स चाहिँ।
तर अब फललाई पनि कतिपय उसमा चाहिँ हामीले स्ट्राटेजीको उसमा चाहिँ स्ट्राटेजीमा चाहिँ फललाई नराम्रो पनि लिँदैन नि त कतिपय कुरामा त, किन स्ट्राटेजी हो नि त होइन।
हजुर हजुर, लिँदैन। म तपाईँलाई इक्जाम्पल दिँदैछु, उनीहरूको चाहिँ स्टार खेलाडी चाहिँ माइकल बालाकले चाहिँ सेमी फाइनलमा चाहिँ फल खेलेर चाहिँ सेकेन्ड येल्लो कार्ड पाएर आफ्नो टोलीलाई त्यो हान्नै पर्ने फल थियो होइन, त्यो फल उ गरेर उनले चाहिँ फाइनल मिस गरेर फाइनलमा पुर्याएका छन् कि। मैले त्यो प्रसङ्गमा भनेको होइन, त्यस्तो लाग्यो मैले चाहिँ जर्मनीको लागि फल खेल्ने भन्ने मैले त्यो नियतले भनेको होइन। जसरी पनि उनीहरूले जित्ने एक्सपिरियन्स छ, धेरैवटा युरो जितेका छन् उनीहरूले र वर्ल्ड कप पनि चार चारवटा जितेका छन्। त्यही हजुर हजुर
दावेदार पनि एक वान अफ the biggest दावेदार त जर्मनी पनि।
हजुर हजुर
अब कुरा गरेर चाहिँ मैले उसको अपोनेन्टको बारेमा चाहिँ कुरा गर्छु। उसले 7 गोल हानेको छ, उसले राम्रै खेलेर हानेको हो गरेको 7 गोल चाहिँ वर्ल्ड कपमा आएको टिमलाई चाहिँ 7 गोल हान्ने सानो कुरा होइन। तर यसमा चाहिँ हामीले अपोनेन्ट कस्तो थियो भन्ने कुरा पनि छुटाउनु हुँदैन जस्तो लाग्छ।
कुरासाओ चाहिँ कस्तो टोली हो भन्दाखेरि अब फिफाले चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ सेलेक्सन गर्छ। अब सेन्ट्रल नर्थ र चाहिँ क्यारेबियन क्षेत्रबाट चाहिँ उसले सेलेक्ट गरेर आएको टोली हो होइन। तर यो टोली मात्रै भन्छ, देश त होइन, कुनै
नेदरल्यान्डको अटोनोमस हिस्सा हो।
नेदरल्यान्डको हिस्सा हो होइन, त्यहाँबाट आएको टोली हो।
हजुर
अब त्यसमा तिनवटा टोली अहिलेको आयोजक छन्, तिनवटा त यतिकै सेलेक्ट भइसकेका थिए। अब मेक्सिको, अमेरिका र चाहिँ क्यानाडा त त्यतिकै सेलेक्ट भइसकेका थिए र उसले जुन जुन टोलीलाई हराएको थियो अब त्यो क्षेत्रका त उनीहरू बलियो टोली हुन्, तर पनि अब जमैका, ट्रिनिडाड एन्ड टोबागो, जुन हामी चाहिँ यो क्रिकेटको कुरा गर्छौँ वेस्ट इन्डिज क्षेत्रका, ती क्षेत्रका क्रिकेट पपुलर भए पनि फुटबलमा चाहिँ धेरै टफ टिमहरू छैन जस्तो लाग्छ मलाई।
हजुर
तिनीहरूलाई हराएर चाहिँ आएको हो होइन। उसले चाहिँ लास्टमा जमैकालाई हरायो, त्यहाँभन्दा अगाडि चाहिँ अहिले आएको हाइटीलाई पनि उसले छनौटमा चाहिँ हराएको थियो। यसरी आएको टोली भएकाले कहीँ कतै चाहिँ यो अलिकति कमजोर टोली हो कि भन्ने चाहिँ मलाई लाग्छ। र भर्खरै यो हामीले यो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ मैले बिबिसीको एउटा स्टोरी पढेर पनि आएको थिएँ। त्यसमा चाहिँ 48वटा टिमको चाहिँ ऱ्याङ्क निकालेको थियो कि त्यो ऱ्याङ्कमा चाहिँ सबैभन्दा लास्टको ऱ्याङ्कमा चाहिँ यही टिमलाई राखेको थियो।
हजुर
त्यही भएको कारणले चाहिँ जर्मनीले चाहिँ बढी गोल हानेको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पनि खेल चाहिँ एकदमै राम्रै रमाइलो थियो होइन।
हजुर हजुर, रमाइलो थियो त्यो। कस्तो भयो भने सुरुमा जर्मनीले गोल हान्यो अनि इक्वलाइज गर्यो एउटा सानो टोली होइन, जनसङ्ख्या पनि 1.5 लाख जति जनसङ्ख्या भएको।
उसको लागि त यो हिस्ट्रिक गोल थियो नि, वर्ल्ड कपको सबैभन्दा फर्स्ट गोल हो उसको।
हजुर हजुर। र त्यतिखेर त्यो गोल खाँदाखेरि चाहिँ मलाई त्यो जर्मनीका गोलकिपर, उनले भर्खरै रिटायरमेन्ट फिर्ता लिएर आएका छन् होइन, मेनुएल नोयर होइन, उनी चाहिँ एकदमै राम्रो गोलकिपर हुन् होइन।
नै
उनलाई चाहिँ बल बाउन्स भएर उनको माथिबाट गयो भने कस्तो लाजमर्दो उनको फेस थियो, ए कुरासाओसँग पनि गोल खाएँ जस्तो उनको भाव देखिन्थ्यो। त्यही भएर कुरासाओ जस्तो कमजोर टोली भए पनि इक्वलाइज एकचोटि चाहिँ इक्वलाइज गर्यो होइन। तर त्यहाँदेखि पछि त अल्टिमेटली तपाईँको क्वालिटी त देखिहाल्छ नि गेममा।
हाभार्ज अनि लगायत गोल 2 गोल गरेको थियो, उनी लिडिङ टप स्कोरमा चाहिँ अगाडि नै छन् होइन।
हजुर हजुर
अब यसमा कुरा गर्ने अर्कै न्यू कमर्स अर्को टोलीको पनि हामीले कुरा गर्ने यही बिचमा चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ होइन। जसले चाहिँ स्पेनसँग खेलेको थियो नि, स्पेनसँग खेलेको अफ्रिकी देश। अब यी दुइटाको कम्पेरिजन गर्न चाहन्छु म। अब केप भार्डेले चाहिँ स्पेनलाई चाहिँ युरो कप विजेता, अहिले साबिक विजेतालाई चाहिँ गोललेस ड्रमा चाहिँ उसले रोकिदियो। कुरासाओ र केप भार्डेको चाहिँ ह्युज डिफ्रेन्स छ जस्तो लाग्छ मलाई, किनकि उसले चाहिँ अफ्रिकी छनौटमा चाहिँ क्यामरुन जस्तो टोलीलाई चाहिँ उसले पछाडि पारेर आएको हो।
हजुर
ऊ यत्तिकै सेलेक्ट भएर अरू टोली चाहिँ त्यतिकै वर्ल्ड कपमा आयोजक भएर चाहिँ कमजोर कमजोर टोलीलाई चाहिँ हराएर आएको होइन। उसले चाहिँ एकदमै टफ कम्पिटिसन गरेर आएको हो। त्यही भएर चाहिँ स्पेनसँग चाहिँ उसले त्यतिकै यदि कुनै एउटा खेलमा चाहिँ उसको दिन थियो र उसले राम्रो खेल्यो भन्नु चाहिँ सकिँदैन जस्तो लाग्छ, किनकि उसले अफ्रिकन छनौटमा चाहिँ क्यामरुन जस्तो टोलीलाई चाहिँ पछाडि पाएर आएको थियो। क्यामरुन यद्यपि त्यो सेकेन्ड भयो त्यो ग्रुपमा चाहिँ र ऊ फर्स्ट भएर चाहिँ सेलेक्ट भयो। क्यामरुनले अर्को चान्स त पाएको थियो, अर्को चान्समा चाहिँ उसले कङ्गोसँग चाहिँ हार्यो प्लेअफमा चाहिँ। सो त्यहाँबाट सिलेक्ट भएर आएको टोली भएको कारणले उसले एकदमै उसमा एकदमै क्वालिटी थियो, उनीहरूमा चाहिँ ठुला ठुला टोलीसँग खेलेको चाहिँ एक्सपिरियन्स थियो र स्पेनसँग डराउनु पर्ने चाहिँ उनीहरूसँग केही थिएन जस्तो लाग्छ मलाई। तर पनि स्पेनले एकदमै राम्रो खेल्यो। उनीहरूले चाहिँ 70+ बल पोजेसन थियो उनीहरूको, के अरे सर्ट अन टार्गेट चाहिँ 7-8वटा जति थियो होइन। त्यो गर्दा पनि अब उसको गोलकिपरले चाहिँ एकदमै धेरै राम्रो प्रदर्शन गर्यो। उनी त रातारात हिरो नै भएका छन्। उनको 50,000 इन्स्टाग्रामको फलोवर अहिले हामीले काउन्ट गर्दा गर्दै मिलियन्स पुगिसक्यो होइन। अब त्यो बाहेक अरू उसका अरू खेलाडीहरूले नि डिफेन्स पनि एकदम राम्रो तरिकाले गरेर पाएको, राम्रोसँग डिफेन्स गर्ने र पाएको बेला चाहिँ काउन्टर गरिहाल्ने, त्यो कारणले गर्दा स्पेनलाई एकदमै धेरै गाह्रो परिराखेको जस्तो देखिन्थ्यो। र पाएका अवसरमा पनि यामलदेखि लिएर अरू खेलाडीहरूले पनि त्यसलाई कन्भर्ट त गर्न सकेनन्, चान्स नपाएको होइन, चान्समा चाहिँ कन्भर्ट गर्न सकेनन् र गोलकिपरले पनि लक्किली एकदमै राम्रो प्रदर्शन गरे। यसपालि यमल र यो स्पेनको चाहिँ पहिलो खेलमा यस्तो प्रदर्शन गर्नुलाई चाहिँ अहिले हामीले ब्राजिलको कुरा गरौँला, त्यसलाई पनि हामीले नराम्रो मान्न सकिन्न। किन भन्दाखेरि उसले स्पेनले एकदमै राम्रो प्रदर्शन गर्यो र टोली पनि नयाँ, हामीले नाम त सुनेको थिएनौँ होइन, नाम नसुन्दैमा ऊ नराम्रो टोली चाहिँ थिएन। तर पनि खेलाडीहरूको कुरा गर्नु पर्दाखेरि एकजना मात्रै, अहिले मैले त्यो स्टार्टहरू चेक गरेर आएको थिएँ, एकजना मात्रै चाहिँ टप युरोपको टप 5ले एकजना मात्रै, त्यही पनि लालिगाको भिलारियलबाट चाहिँ खेल्ने एकजना डिफेन्डर र त्यो बाहेक सबै खेलाडीहरू चाहिँ टप लिगमा खेल्ने कोही पनि छैनन्। र अर्को उनीहरूको राम्रो पक्ष चाहिँ के भन्दा सबै खेलाडी चाहिँ विदेशमा जन्मिएका, विदेशमा चाहिँ हुर्किएका खेलाडी छन्। हामी पनि नेपालको फुटबलको कुराकानी गर्नुपर्दा कहिले किन नराम्रो भयो भन्दा हामीले पनि विदेशमा जन्मेका, विदेशमा सिकेका खेलाडीलाई लिएर आउने हो कि त्यो त्यसको चाहिँ त्यो अस्ति हामीले इटलीको कुरा गर्दाखेरि कसरी इटली कमजोर भयो भन्दै थियो नि, त्यो निजी कारणले गर्दा, नागरिकताको कुराले गर्दा। नेपालमा पनि त्यस्तो गऱ्यो भने चाहिँ यो अहिले के भाडेले यस्तो राम्रो प्रदर्शन गर्यो नि, हामीले पनि साउथ एसियन लेभलमा चाहिँ त्यस्तो खेलाडीहरू लिएर आयो भने चाहिँ राम्रो प्रदर्शन गर्न सक्छौँ जस्तो लाग्छ नि, होइन?
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ हामीहरूले चाहिँ यहाँको एक त अहिले फुटबलको जुन गन्जागोल छ त्यो चाहिँ सुधार्नुपर्छ र बाहिर खेलिरहेको खेलाडीलाई चाहिँ कोही खेल्दैछन् भने युथ लेभलमा उसमा खेल्दै गरेकोलाई नेपालमा चाहिँ भविष्य छ है भनेर चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ। ल यतातिर नजाउँ होइन, अब यही हजुर हजुर हजुर।
वर्ल्ड कपमै फर्क्यो, स्पेनकै कुरा गरौँ न अब।
स्पेनकै कुरा गर्दाखेरि जस्तो ब्राजिल र मोरक्कोकोसँग कम्पेयर गर्दाखेरि अलिअलि केही न केही चाहिँ फरक छ। जस्तो ब्राजिलले चाहिँ मोरक्को आफू हाराहारीको र अघिल्लो वर्ल्ड कपमा पनि सेमिफाइनलमा पुगेको टिमसँग
अलिक एक्सपिरियन्स टिम भयो नि त मोरक्को त,
र वर्ल्ड कप जित्न सक्ने खालको टिम भयो होइन, पुगिसकेको टिम भयो।
सेमी फाइनलमा पुगिसकेको छ।
यो चाहिँ त्यो लेभलको टिम होइन होइन। तर यहाँ चाहिँ म केही कुराहरू भन्छु। जस्तो कतिले चाहिँ के भन्छन् भने ए त्यसले चाहिँ पुरै खेलाडीहरू त्यहाँ फुटबलमा टर्म छ कि बस पार्क गर्ने भन्छ, मोरिनोलाई त्यसो भनेर उडाउँथे होइन।
होइन त बस पार्क चाहिँ होइन जस्तो नि देखिन्थ्यो,
होइन स्पेनको होइन, अब जे भन्दा पनि भयो होइन। तर के हो भने स्पेनसँग तपाईँको ठुला टिम अरू खेल्दाखेरि पनि बलियो स्पेनसँग चाहिँ स्पेनले नै डोमिनेट गर्छ र अरूले काउन्टरमै खेल्छन्।
बस पार्कै
बस पार्कै भन्न नमिले पनि उनीहरूले चाहिँ काउन्टरमै खेल्न खोज्छन्, किनभने बल स्किल यति राम्रो छ स्पेनिसहरूको र बल कन्ट्रोल यति राम्रो छ कि अरूलाई पनि त्यस्तै हालत हुन्छ होइन। त्यही भएर त्यहाँ चाहिँ के भार्डेले चाहिँ होइन म चाहिँ स्पेनलाई डोमिनेट गर्छु ऊ गर्छु भनेर एग्रेसिभ खेल्ने भयो भने त त्यो त सुसाइड भइहाल्छ होइन।
खेलेको होइन,
एउटा कुरा त्यो फरक हो होइन। स्पेन एकदमै राम्रो टिम हो। र अर्को अब फेरि स्पेनको तर्फबाट कुरा गर्दाखेरि चाहिँ हामीहरूले त्यत्रो चान्स पाएको छ होइन। अनि र स्ट्राइकरले अब गोलकिपरले राम्रो सेभ त गरिहाले, स्ट्राइकरले नि अलिक फिनिसिङ पनि गर्न सकेका छैन, चाहिँ भएन।
क्लिनिकल फिनिसिङ चाहिँ देखिएन।
र अर्को चाहिँ त्यसमा अर्को पनि हामीहरूले भुल्न नहुने कुरा चाहिँ के छ भने त्यसमा चाहिँ स्पेनको चाहिँ दुईवटा साइडबाट खेल्ने, राइट र लेफ्ट दुइटैबाट खेल्ने, राइटबाट खेल्ने यमाल पनि थिएनन्, निको विलियम्स पनि थिएनन्। उनीहरू दुवैजना चाहिँ स्टार्ट गर्ने खेलाडी हुन्। उनीहरूको ठाउँमा हुने चाहिँ ग्याबी भने पनि फरान टोरेस भने पनि
त्यसमा यो कोचको कहीँ कतै चाहिँ कमजोर आँकेको जस्तो,
होइन, घाइते उनीहरू चाहिँ फुल फिट छैन, फिटनेस नभएकोले गर्दाखेरि हो जस्तो लाग्छ मलाई।
अरू अलिक बलियो टोली भए त उसले स्टार्ट गर्थ्यो होला नि त,
त्यो गर्थ्यो पनि होला, अब त्यो रिस्क किन लिने भनेर। त्यही भएर उनीहरू दुईजना तपाईँले हेर्नुभयो भने निको विलियम्स त धेरै पछाडि आए होइन, यमाल आएपछि नै गेम केही चेन्ज भएको देखिन्थ्यो कि क्वालिटी प्लेयर आएपछि चाहिँ कस्तो हुन्छ भने तपाईँले उसलाई चाहिँ मार्क गर्नुपर्छ अरू डिफेन्डर।
अरू डिफेन्डरहरूको काम बढ्छ,
हजुर, त्यहाँ चाहिँ एकजनाले मात्रै हुन्न, दुईजना लाग्नु पऱ्यो।
काम बढिसकेपछि त अब उनीहरूको त इन्गेज बढी भइहाल्यो होइन त।
अब यमाललाई हजुर, अनि अरू खेलाडी खाली हुन्छ नि त, त्यो भएर यमाल आएपछि चेन्ज भएको थियो होइन। र अगाडि बढ्दै जाँदाखेरि स्पेनले चाहिँ ठुला टिमसँग खेल्दा निको विलियम्स यमाल दुवैजना फिट भएर सुरुदेखि स्टार्ट गऱ्यो भने त्यत्रो डराउनुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मैले यसमा फेरि जोडेँ के भार्डेकोमा, मैले अघि पनि भने आजै पनि भनिसकेँ होइन, जसले पनि हराउन सक्छ भन्ने चाहिँ ठ्याक्क पर्फेक्ट इक्जाम्पल चाहिँ यो हुन सक्थ्यो। एउटा मात्रै पोल एटेम्प्ट गरेको छ उनीहरूले, सर्ट अन टार्गेट होइन, हेड अन्तिमतिर, खेलको अन्तिमतिर, र त्यो गोल हुन पनि सक्थ्यो हेडिङ राम्रो गरेको भए र त्यो गोल भएको भए चाहिँ अब हामीहरूले मैले भनिरहेको पहिलेदेखि भनेको जसले पनि जित्न सक्छ भन्ने उसमा चाहिँ स्पेनले यत्रो डोमिनेट गर्दाखेरि पनि के भार्डेले पनि जित्न सक्थ्यो।
हो। तर पनि यसलाई चाहिँ अब विश्लेषकहरूले अब फिफामै पढ्दा पनि अब फिफाले पनि वर्ल्डकै बिगेस्ट अपसेट मध्ये यो पनि हुन्छ भनिराखेको छन् नि।
हजुर हजुर, अपसेट चाहिँ अब जेनरली हारेकोलाई भन्छ होइन, र पनि यो पनि स्पेनको अनपेक्षित हो, उनीहरूले चाहिँ जित्ने अपेक्षा गरिएको थियो, तर अब इक्वल भयो, तिनवटा टिम जान सक्छ र तिनवटा टिम जाने हुँदाखेरि यसमा अर्को इन्ट्रेस्टिङ चाहिँ म थपिहालेँ, स्पेन चाहिँ केही गरी दोस्रो भएर अर्जेन्टिना चाहिँ फर्स्ट भएर गयो भने चाहिँ सेकेन्ड राउन्डमा पर्न सक्छ।
होइन ए बराबरलाई नै अपसेट,
त्यो स्पेनले पनि अर्जेन्टिनासँग सेकेन्ड राउन्डमै खेलौँ भन्ने सोच्दैन होला, अर्जेन्टिनालाई पनि अलिअलि डर लाग्छ होला यमाल सहितको चाहिँ खेलाडीहरू।
त्यसमा जसले जसलाई पनि हराउन सक्ने भएन।
हजुर हजुर
त्यसमा त एउटा टिम त बाहिर नै पर्ने सम्भावना त बाहिर नै पर्छ, सम्भावना होइन बाहिर नै पर्छ।
हजुर, र पनि स्पेन र अर्जेन्टिना सेकेन्ड राउन्डमै पऱ्यो भने चाहिँ त्यो चाहिँ पछि।
त्यो फुटबल फ्यानकोहरूको लागि पनि त्यो राम्रो कुरा चाहिँ होइन होइन।
हजुर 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 हजुर
त्यो वर्ल्ड कप कतिपयको लागि त त्यतिखेरै सकिन्छ।
हजुर
अब कुरा गरौँ यो वर्ल्ड कपकै एक्साइटिङ स्ट्राइकरहरूले चाहिँ अब हामीले एम्बापेको कुरा गऱ्यौँ, मेसीको कुरा गऱ्यौँ होइन। अब अब हालान्डले पनि अस्ति यो मेसीले खेल्नु 2-3 घन्टा अगाडि उनले पनि एकदमै राम्रो प्रदर्शन गरेको थिए। हालान्ड र एम्बापेको कुरा गर्नुपर्दा चाहिँ एम्बापे चाहिँ फर्स्ट हाफमा चाहिँ अलिकति हतार गरेको जस्तो, अब उनी त लिडर पनि हुन् होइन, अब उनको क्याप्टेन पनि हुन्, उनलाई चाहिँ अब गोल निकाल्नु पर्ने त अलिकति दबाब त भइहाल्छ होइन। तर हालान्ड चाहिँ फर्स्ट हाफमा चाहिँ एकदमै कुल काम देखिराखेको थियो, उनी चाहिँ आफ्नो अवसर मात्रै खोजिराखेको जस्तो देखिन्थे। सेकेन्ड त्यही चाहिँ त्यो उनी प्रतीक्षा मात्रै गरिराखेको थिए, त्यति हतार देखिँदैन थियो होइन। अनि एकदमै कुरेर बसिराखेको जस्तो देखिन्थ्यो। त्यो कुरेको प्रतीक्षाको फल चाहिँ सेकेन्ड हाफमा चाहिँ उनले चाहिँ निकाले। उनले चाहिँ एकदमै कस्तो खतरा तरिका चाहिँ उनले गोल गर्न चाहिँ सक्छन्। त्यो दुईजनाको हामीले एम्बापे र मेसीको कुरा गर्दा हालान्डको कुरा त छुटाउनै मिलेन नि होइन।
हजुर हजुर, होइन, हालान्ड चाहिँ मेसी र एम्बापे भन्दा फरक खालको खेलाडी हुन् होइन। हामीहरूले ट्रेडिसनल्ली चाहिँ पुरानो फुटबल हेर्ने हो भने चाहिँ नम्बर हुन्थ्यो कि खेलाडीको। अब अहिले चाहिँ त्यो कोचहरूले पनि उ गर्दैन, युज गर्दैन त्यो।
10 नम्बर
अहिले चाहिँ लोप जस्तै भइसक्यो होइन, पुरानो बुढा उहरूले मात्रै गर्छ। खेलाडीको पोजिसन अनुसार चाहिँ गोलकिपर एक भन्दै हो त्यस्तै। अनि आउट एन्ड आउट स्ट्राइकर जो हुन्छ, टार्गेट म्यान जो खेल्छ, टार्गेट म्यान स्ट्राइकरलाई चाहिँ 9 नम्बर भन्छ कि। जस्तो जर्सी उनले जुन लगायो भने 10 11 जति 7 लगायो भने कतिले 7 लगाउँछन् गर्छन्। टार्गेट म्यान स्ट्राइकरलाई चाहिँ 9 नम्बर भन्छ कि। उनी चाहिँ प्रोपर 9 नम्बर हुन्। जस्तो एम्बापे चाहिँ साइडबाट उनको रुचाएको पोजिसन लेफ्टबाट खेल्छन्, लेफ्ट विङबाट होइन। मेसी प्ले मेकर भए राइटबाट खेल्थे होइन। यिनी चाहिँ out and out striker, target man 9 हुन् होइन। र
त्यही उनी चाहिँ टार्गेटै गरेको जस्तो उनी त्यस्तै देखिन्थ्यो कि फर्स्ट हाफमा उनी त्यस्तो तिनलाई हतार केही थिएन कि उनलाई।
हजुर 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 हजुर, उनलाई चाहिँ थाहा छ भने मलाई चान्स आयो भने मैले गोल हान्छु भन्ने त्यति आत्मविश्वास छ।
हुन्छ।
र यसमा मैले जोडिहालेँ हाल्यान्डको। हाल्यान्ड चाहिँ नर्वेबाट खेल्छन्, नर्वे धेरै बलियो टिम छैन होइन।
अघिल्लो वर्ल्ड कपको मैले कुरा गर्ने गरिहालेँ होइन। अहिले वर्ल्ड कपमा चाहिँ हामीले धेरै स्टोरीहरू लेख्यौँ, वहीँ गएर वर्ल्ड कप पनि हेऱ्यौँ, सबै हेऱ्यौँ। अब आएपछि एउटा स्टोरी चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि हालान्डको स्टोरी एउटा लेख्नु पऱ्यो। के लेख्यो भने यो वर्ल्ड कपको एउटा पनि खेल हेरिनँ भनेर भने उनलाई त्यति धेरै चाहिँ चिन्ता थियो कि अब उनी एकदमै तपाईँले भन्दै प्रोपर स्ट्राइकर, उनी चाहिँ एकदमै त्यस्तो प्रोपर नम्बर 9लाई चाहिँ वर्ल्ड कप नखेल्न पाउनुको पीडा कस्तो हुन्छ, उनी अहिले त्यति धेरै एक्साइटेड चाहिँ देखिन्छन्।
हजुर हजुर, अनि हाल्यान्ड चाहिँ चान्चुने खेलाडी होइनन्। जस्तो अब अहिले हामीहरूलाई चाहिँ कस्तो छ भने त्यो अङ्ग्रेजीमा स्पोइल्ड फर चोइसेस भन्छ, एकदमै उच्च कोटिका धेरै प्लेयरहरू जस्तो मेसी रोनाल्डो लामो टाइमदेखि भए, एम्बापे भए होइन। त्यही भएर हामीहरूले हाल्यान्डलाई भन्दैनौँ होइन, कतिले रोबोट भन्छन् के भन्छन्, तर उनको फिनिसिङ चाहिँ एकदमै राम्रो छ। र म यहाँ अलिकति रेकर्डमा जान्छु होइन। हामीहरूले चाहिँ फुटबलमा जहिले पनि राम्रो स्ट्राइकर चाहिँ दुई गोल दुई गेम खेलेर एक गोल गर्यो भने त्यसलाई राम्रो भन्छौँ।
उनको चाहिँ 50 खेला 55 गोल
उनको 51मा 57 भयो कि यो चाहिँ 50 गोलभन्दा हजुर हजुर, 51मा 57 भयो होइन।
80तिर त्यो चाहिँ आज गोल गरेपछि डाउन भयो।
यो चाहिँ हामीहरूले रेकर्ड हेऱ्यो भने, जस्तो अहिलेसम्म हेऱ्यो भने खतरा खतरा स्ट्राइकर हामीहरूले जो भन्छौँ होइन एकदमै कम छन्। उनको भन्दा राम्रो 50 गोलभन्दा माथि हान्दा गेमभन्दा धेरै गोल हान्ने भनेको चाहिँ एकदमै राम्रो छ।
प्रिमियर लिगमा पनि उसको रेकर्ड त त्यस्तै छ नि होइन, अब त्यो गोलको त
म यहाँ इन्टरनेसनल कुरा गर्दैछु। उनीभन्दा राम्रो गर्ने त्यसरी नै हान्ने भनेको चाहिँ जर्मनीका एकजना चाहिँ गर्ड म्युलर भन्ने थियो, उनले चाहिँ 14 हजुर 74को वर्ल्ड कप उनले जिताएका हुन् होइन।
पहिला 70sतिर 17-18
गर्ड म्युलर थिए, उनले चाहिँ सायद 62मा 68 हो कि म स्योर छुइनँ होइन, 62 म्याचमा 68 हानेका छन्, एउटा ऊ भयो होइन। अनि त्यो अर्को हामीहरूले खोज्नको लागि चाहिँ त्योभन्दा 20 वर्ष अगाडि जानुपर्छ, कोसिच भन्ने, उनी चाहिँ हङ्गेरीका खेलाडी हुन्। हङ्गेरीको टिम चाहिँ 1954को फाइनलमा पुगेको थियो र एकदमै त्यो टुर्नामेन्टकै बेस्ट टिम भन्छ र फाइनलमा त्यति तत्कालीन वेस्ट जर्मनीसँगै हारेको हो।
पुगेको थियो
र कतिले चाहिँ अब त्यसमा कन्सपिरेसी थ्योरी कुरा गर्नेले चाहिँ जर्मनी होस्ट थियो, वेस्ट जर्मनी, यिनीहरूलाई चाहिँ हाफ टाइममा के के खुवाएर पोइजन गर्यो भन्छ, त्यति राम्रो थियो होइन। त्यो उनले त्यही एउटै वर्ल्ड कपमा 11 गोल गरेका थिए र कोसिस एकजना हुन् होइन, त्यसरी उ गर्ने 50 गोलभन्दा धेर गर्ने भनेर। र हामीहरूले अल टाइम ग्रेट भनेर त्यसमा गिन्ती हुने उनकै कोसिसकै त्यही टिमका क्याप्टेन फेरेन्क पुस्कास भन्ने छन्। उनी चाहिँ अल टाइम ग्रेटको लिस्ट गर्दाखेरि कतिले टप 5मै राख्छन्। रियल मेड्रिडका पनि अल टाइम ग्रेट प्लेयरहरूमा त्यतिखेरको अल्फ्रेडो डि स्टेफानो अर्जेन्टिनाका प्लेयर थिए, पछि आएर स्पेनमा आएर खेल्न थाले। उनीसहित उनी रियल मेड्रिडका पनि लिजेन्ड र हङ्गेरीका पनि लिजेन्ड। उनले समेत 85मा 84 मात्रै हानेका छन् होइन।
भनेपछि।
अनि अर्को अब हामीहरूले पेले भन्छौँ होइन, पेलेले 92मा 77 हानेका छन्। हामीहरू रेकर्ड हेर्दै जाउँ न, अब मेसी रोनाल्डो हामीहरूले राम्रो भन्छौँ, उनीहरूको चाहिँ 0.6 जति मात्रै छ। अब अहिले ठ्याक्कै मैले अहिलेको हेरेको छुइनँ। र हाल्यान्डले चाहिँ अहिले त 25 वर्षको भयो होला होइन, 51मा 57 हानेका छन् कि, र युरोपमा हानेका छन् उनले। ओसेनातिर उतातिर भयो भने त्यो एकदमै इजी गेम थिएन।
त्यही पनि अब सबभन्दा बढी गोल त अहिले त थियो एसियनतिर भए नि हान्न सकिन्छ भन्नु होइन।
हजुर होइन, हरेक गेममा हान्न चाहिँ गाह्रै हुन्छ, जहाँ पनि गाह्रै हुन्छ।
हुन्छ।
उनको चाहिँ पर गेमभन्दा गोल छ, त्यही भएर पक्कै पनि हाल्यान्ड चाहिँ एकदमै हामीहरूले अहिले त्यति साह्रो भ्यालु नदिए पनि उनी पनि एकदमै सर्वकालीन उसमा गन्तीमा आउने खालका खेलाडी हुन्।
अब यो बाहेक अब वर्ल्ड कपको यो फर्स्ट चरणमा अब हामीले के छुट्यायौँ जस्तो लाग्छ? अब कुन चाहिँ एक्साइटिङ म्याचहरू के
एक्साइटिङ नभने भने हामीले मुख्य ऊ चाहिँ छुट्यायौँ जस्तो लागिरहेको छ मलाई।
मुख्य के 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 छुट्यो हाम्रो अहिले?
पोर्चुगलको गेम आजै भएको, हिजो राति भएको गेम चाहिँ हामीले छुट्यायौँ होइन। हिजो पोर्चुगलको गेम थियो डिआर कङ्गोसँग होइन। अनि सबैले अघिल्लो ठ्याक्कै अघिल्लो रात चाहिँ एम्बापेले पनि 2 गोल हाने होइन, हाल्यान्डले पनि 2 गोल हाने, मेसीले ह्याट्रिक हाने होइन।
मेसीले ह्याट्रिक हाने।
र मेसीलाई लामो समयदेखि मेसीको प्रतिस्पर्धी भनेर हामीहरूले चिनिराखेको, फ्यानहरू अझ खेलाडीभन्दा पनि फ्यानहरू त झगडै गर्छन्, कुटाकुट गर्लान् जस्तो गर्छन्। रोनाल्डो छन् होइन पोर्चुगलको। र हिजो चाहिँ पोर्चुगलले चाहिँ अरूले अपेक्षा गरेको भन्दा चाहिँ नराम्रो खेलेर चाहिँ ड्र मात्रै गर्यो, पोइन्ट ड्रप गर्यो होइन। त्यही भएर त्यो छुटेको चाहिँ त्यही हो जस्तो लाग्छ।
त्यो रोनाल्डोको त्यो खेलमा चाहिँ कतिपय यहाँभन्दा यहाँ आउनुभन्दा अगाडि बिबिसीमा चाहिँ रुनीले उनको विषयमा चाहिँ विश्लेषण गरिराखेको थियो। रुनीले उनको टिममेट नै हुन्, उनले चाहिँ व्यङ्ग्य गरिरहेको थिए। रोनाल्डो आफूले आफैलाई चुनौती दिन चाहन्छन्, आफै त्यहाँ बस्न चाहन्छन् भनेर उसले व्यङ्ग्य गरेर चाहिँ भनिराखेको थिए। उनले चाहिँ त्यति टाइम खेल्न नपर्ने अथवा चाहिँ उनले चाहिँ बढी चाहिँ आफू महत्त्वकाङ्क्षी भएको हुन् कि भन्ने उनको भनाइको अर्थ थियो। र त्यो बाहेक चाहिँ उनी खेलमा स्वार्थी भएको भनेर चाहिँ थियरी हेनरीले चाहिँ फक्स स्पोर्ट्सको एनालाइसिसमा भनेको छ। किन भन्दाखेरि गेममा उनले चाहिँ आफूले जुन बक्समा चाहिँ चान्स पायो नि त्यो चाहिँ उनले ब्रुनो फर्नान्डेजलाई दिएको भए चाहिँ उनले स्योर गोल हुन्थ्यो। त्यो टिमको लागि गोल गर्ने कि आफै गोल गर्ने, त्यो चाहिँ एकदमै सिल्ली निर्णय हो भनेर चाहिँ उनले भनेका छन् होइन। अनि अर्को चाहिँ सब्सटिच्युटको कुरा पनि छ होइन। अब मार्टिनेजले क्याप्टेनले चाहिँ सब्सटिच्युट गर्ने बेलामा जुन 83 मिनटमा एउटा सब्सटिच्युट भयो, त्यो ठ्याक्कै मैले नाम बिर्सेँ, कसको सब्सटिच्युट भयो थियो त्यतिखेर? भिटिनाको सब्सटिच्युट, त्यो चाहिँ एकदमै सिल्ली निर्णय हो भनेर भनिरहेको छ।
भिटिनालाई निकालेर रामोसलाई ल्यायो।
सबै खेल चाहिँ रोनाल्डोमै केन्द्रित छ होइन।
हजुर
रोनाल्डोको कारण देखाएर चाहिँ हामीले अघिल्लो विश्लेषणमा पनि हामीले कुराकानी गर्दा पनि रोनाल्डोको म्यानेज चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण हुन्छ पोर्चुगलको लागि भनेर हामीले कुराकानी गरेका थियौँ।
हजुर हजुर
त्यो रोनाल्डोको म्यानेज यो खेलमा भएन नि होइन।
हजुर हजुर हामीहरूलाई जस्तो डर थियो अस्ति हामीहरूले कुरा गर्दा त्यस्तै भयो। यहाँनिर हामीहरूले के भुल्नुहुन्न भने रोनाल्डो चाहिँ खेलाडी मात्रै होइन, ब्रान्डै हुन् कि एउटा। र ब्रान्डिङको कुरा गर्ने हुँदाखेरि चाहिँ मैले साथीहरूसँग कुरा गर्दा भन्छु, यो अहिलेको मात्रै होइन, तपाईँले अल टाइम उ गर्नुभयो भने र फुटबल मात्रै होइन सबै गर्नुभयो भने सायद मलाई लाग्छ बास्केटबलका खेलाडी हामी सानो हुँदाखेरि खेल्थ्यौँ उनी माइकल जोर्डन पछिका उनी ठुलो ब्रान्ड हुन् जस्तो लाग्छ होइन। र उनमै घुम्छ त्यो होइन, उनमै घुम्छ। हिजो पनि घुम्यो। र हिजो चाहिँ मलाई लागेको चाहिँ कस्तो भने म्यानेज गर्नुपर्छ अस्ति मैले भनेँ होइन।
मैले अहिले तिनवटा भनेको कुरा पनि रिलेट छ नि होइन।
हजुर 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 छ, म त त्यहीँ आउँदैछु होइन। हिजो चाहिँ कस्तो भयो भने पोर्चुगल टिम एकदमै राम्रो छ होइन, मिडफिल्ड पनि राम्रो छ, ऊ छ, ब्याकमा पनि फुल ब्याक लेफ्टबाट खेल्ने चाहिँ मेन्डेजले पनि राम्रो खेले। तर के भयो भने रोनाल्डो चाहिँ पहिलेको जस्तो नभएकोले गर्दाखेरि, उनी पुरानो रोनाल्डो नभएकोले गर्दाखेरि चाहिँ उनले चान्सहरू पनि उ गर्न सकेनन् होइन, पाएको चान्सहरू पनि कन्भर्ट गर्न सकेनन् र खेलै कस्तो कस्तो खल्लो खल्लो लाग्यो कि उनको। अनि अब यसमा जस्तो रुनीले भनेको भन्नुभयो होइन, अब मैले त अब अस्तिको उसमै भनिसकेको म्यानेज गर्नुपर्छ मेरो।
रुनीले चाहिँ अलिक व्यङ्ग्य गरिराखेको थियो, उनी चाहिँ आफैले आफैलाई चुनी
हजुर हजुर। र मैले भन्ने चाहिँ के हो भने मैले गेम हेरेको अनि अलिअलि न्युट्रल भएर भन्नुपर्छ, फेरि यहाँ रोनाल्डो फ्यानले हामीहरूलाई गाली गर्छन् कमेन्टमा उसमा होइन।
होइन। रोनाल्डोको फ्यान भन्दा पनि रोनाल्डो एकदमै एक्साइटिङ प्लेयर, ठुलो ब्रान्ड तपाईँले भनिसक्नुभयो, उनमा त्यही अर्थ छैन।
हजुर
उनको त्यो ब्रान्ड भएको कारणले फ्यान फलोइङ एकदमै ह्युज छ। फ्यान भनेको कस्तो भने आफूलाई मन परेको मान्छेको चाहिँ सबै राम्रो कुराहरू मात्रै सुनाउँछ। तर हामीले त के अरे न्युट्रल भएर विश्लेषण गर्दाखेरि उसको कमजोरीको पछि पनि भन्नु पऱ्यो नि।
हजुर हजुर म त त्यही न्युट्रल भएरै भन्दैछु। न्युट्रल भएर भन्दाखेरि जस्तो रोनाल्डोलाई म्यानेज गर्नु पर्थ्यो, गरेन उनीहरूले होइन, कसरी गरे होइन त्यो हामीहरूलाई थाहा पनि छैन। तर के हो भने उनले एकदमै झुरै पनि खेलेको होइन, मैले एकदमै क्लोजली हेरिरहेको थिएँ रोनाल्डोले के गर्छन् भनेर। उनी म चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यान हो र उनी चाहिँ 18 वर्षको उमेरमा म्यान्चेस्टर युनाइटेडमा आएर हुर्किएर वर्ल्डको बेस्ट प्लेयर भएको, त्यो सबै मैले क्लोजसँग हेरेको हो। हिजो पनि हेरिरहेको थिएँ होइन। हिजो पनि रोनाल्डोले सुरुमा चाहिँ उनलाई मैले डिफेन्ड गर्नको लागि यो डेभिल्स एडभोकेट भन्छ, त्यो अरूले भनेको उसमा उल्टो कुरा गर्ने भनेर मैले उनलाई डिफेन्ड गर्नलाई हिजो पक्कै के भन्नुपर्छ भने उनले चाहिँ आफ्नो अनुभव चाहिँ युज गरिराखेको थियो। दौडिन नसक्ने भए पनि उनले चाहिँ मुभमेन्ट कस्तो गर्थे भने डिफेन्डरभन्दा अफसाइडमा बसिदिन्थे कि सबै डिफेन्डरले चाहिँ रोनाल्डोलाई मार्क गर्नुपर्ने उ गर्ने भन्ने हुन्छ, डिफेन्डर अगाडिपट्टि हेरिराखेको हुन्छ, उनी चाहिँ डिफेन्डरको पछाडि गएर बसिदिन्थे कि अफसाइड पोजिसनमा बसिदिन्थे बेला बेला होइन। त्यो गर्दाखेरि डिफेन्डर पछाडि उ गरेर हेर्नु पऱ्यो नि त। हो त्यस्तो उनले चाहिँ मुभमेन्टहरू चाहिँ त्यो अलिअलि उ टिमलाई फाइदा हुने उ गर्ने चाहिँ आफ्नो लेभलबाट गर्दै थिए। र फर्स्ट गोल जुन थियो त्यो गोल पनि त्यो डिफेन्डरहरू चाहिँ रोनाल्डोलाई ध्यान दिएकोले गर्दा रोनाल्डोको जस्तै उफ्रिएर, हामीहरूले रोनाल्डोको लिप भन्छौँ होइन, जाओ नेभेसले चाहिँ रोनाल्डोको जस्तै उ गरेर गोल हाने होइन, त्यो चाहिँ रोनाल्डोलाई मार्क गरेकोले गर्दाखेरि गोल भएको हो कि।
यसमा एउटा तपाईँलाई म ठ्याक्कै एउटा जोड्न चाहिहालेँ, त्यो विश्लेषणहरू त्यहाँको स्टार्टहरू हेर्दा पनि त्यो पछाडि पछाडि त देख्ने। अब त्यो जुन पोर्चुगलको टिमबाट सबै खेलाडी खेले, स्टार्टिङ इलेभेन सबै खेलाडी खेले, जम्मा उनले 25वटा मात्रै टच गरेर रहेछन् कि त्यो, र त्यो टिममा खेलेका सबै खेलाडीभन्दा सबैभन्दा कम टच रहेछ कि।
हजुर हजुर, होइन, टच चाहिँ यस्तो हुन्छ, जहिले पनि टच चाहिँ स्ट्राइकरले नै कम टच पाउँछ होइन, सबैभन्दा धेरै टच गर्ने डिफेन्डर हुन्छन्, त्यहाँबाट मिडफिल्ड हुन्छ नि।
तैपनि उनी खेलमा त्यति देखेका जस्तो चाहिँ देखिँदैन।
देखेन, म त त्यही भन्दैछु, उनलाई म्यानेज गरेन भनेर, तर एकदमै झुर पनि खेलेको होइन। मैले भन्न खोजेको चाहिँ उनले मुभमेन्ट गरिराखेको थिए, उनलाई मार्क गरेको कारणले गोल खायो होइन, गोल चाहिँ उनका सहकर्मीले गोल हाने होइन, त्यही भएर त्यस्तो झुर पनि थिएन उनको। तर सेकेन्ड हाफमा गएपछि चाहिँ मलाई लागेको चाहिँ सेकेन्ड हाफमा गएपछि उनी थाक्दै गयो, हुँदै गयो होइन, उता इक्वलाइज पनि गर्यो होइन। त्यहाँदेखि पछि चाहिँ उनलाई चाहिँ रेगुलर खेलाउनु हुन्न थियो, उनको ठाउँमा रामोसलाई ल्याउनु पर्थ्यो जस्तो लागेको। तर फेरि अब कोचको तर्फबाट हेर्ने हो भने तपाईँ ड्र भइराखेको छ, 1-1 भइराखेको छ होइन, अनि अब all time leading goal scorer Ronaldo इन्टरनेसनलमा पनि, तपाईँको पोर्चुगलबाट पनि होइन, र कम्पिटेटिभ उसमा पनि होइन उनले।
अहिले त वर्ल्डमै चाहिँ वर्ल्डमै हुने तयारीमा छन्, 1000 गोल हान्ने उसमा।
हजुर हजुर, होइन हजुर, 1000 गोल कसैले हानेको छैन। अब रोमारियो पेलेले मैले हानेको भन्छन्, तर इस्टाब्लिस रेकर्डमा कसैले पनि हानेको छैन।
तर उनले त अब इस्टाब्लिस रेकर्डमै हान्ने तयारीमा छ।
हजुर, हान्न आँटेका छन् होइन। अब कोचलाई डिफेन्ड गर्नको लागि चाहिँ अब मलाई गोल चाहिएको छ, ड्र भइराखेको छ, मेरो बेस्ट स्ट्राइकरलाई झिक्ने कि नझिक्ने, उनले डिफेन्ड गर्नको लागि उनले चाहिँ त्यही भएर राखेको पनि हुनसक्छ। तर मलाई हजुर हजुर हजुर, म फेरि भन्दैछु, तर अर्को साइड चाहिँ के हो भने म त भिटिना चाहिँ उनीहरूको राम्रो मिडफिल्डर हुन्।
त त्यसमा त्यो विश्लेषकहरूले चाहिँ यो सिल्ली डिसिजन गर्यो भन्ने चाहिँ तपाईँलाई
हिजो चाहिँ भिटिनाले चाहिँ राम्रो उनको जस्तो लेभल हो त्यो अनुसार नखेले भने भिटिनालाई निकाल्ने बित्तिकै तपाईँ गेम बिग्रिहाल्छ नि त। र तपाईँको पछि भिटिनालाई निकालेर रोनाल्डोलाई राखेपछि चाहिँ हार्नेसम्म चान्स थियो कि हिजो हारेन होइन, त्यो चाहिँ पोर्चुगलको लागि एकदमै राम्रो हो। भिटिनालाई निकालेपछि गेम बिग्रेर हार्ने पनि चान्स थियो। त्यही भएर चाहिँ यो डिसिजन चाहिँ रोनाल्डोलाई 90 मिनट चाहिँ अब मैले भनिहालेँ गोल चाहिएको छ, आफ्नो बेस्ट स्ट्राइकरलाई किन निकाल्ने भनेर उनले भन्न सक्लान् होइन।
यो सँगसँगै अब लास्टमा मैले एउटा कुरा गर्न चाहेको छु र त्यसपछि हामी एउटा सानो कुरा गरेर हामी अन्त्य गर्छौँ। लास्टमा चाहिँ अब यो तिनवटा देशमा वर्ल्ड कप भइराखेको छ, मेक्सिको, क्यानाडा र अमेरिका, र वर्ल्ड कपको फाइनल चाहिँ न्यु जर्सीको मेटलाइफ स्टेडियममा हुँदैछ। र यो मेटलाइफको स्टेडियममा यो अमेरिकाको सबैभन्दा बढी मान्छेहरू भएको र बढी चाहिँ एक्साइटिङ ठाउँहरू अब क्यालिफोर्निया भनेर न्युयोर्कतिर भन्दा न्युयोर्कमै वर्ल्ड कपको फाइनल गराउने भएको मेटलाइफमा, न्यु जर्सीको मेटलाइफमा चाहिँ फाइनल गराउने कुरा छ। र त्यो मेटलाइफको चाहिँ मैदान, घाँसे मैदान पिचलाई लिएर चाहिँ दुईजनाले चाहिँ एकदमै कडा टिप्पणी गरिसकेका रहेछन् कि अब यो चिन्ताजनक विषय नै हुनसक्छ। एउटा अस्ति फ्रान्सका प्रशिक्षकले चाहिँ यहाँको मैदान चाहिँ एकदमै धेरै कङ्क्रिट जस्तो छ, घाँसै एकदमै राम्रो छैन, खेल्नै अप्ठ्यारो हुने, खेलाडीहरूलाई चाहिँ राम्रोसँग बल स्मुथ लाने अप्ठ्यारो हुने भनेर एकदमै आलोचना डिडी सेनेगलसँगको म्याचपछि त्यो गरेका रहेछन्, यो राम्रो भएन।
सेनेगलसँगको म्याचपछि
अर्को चाहिँ फर्स्ट यो मोरक्को र ब्राजिलको म्याचमा भिनीले पनि त्यस्तै भनेर रहेछन् कि भिनीले पनि खेलपछि के भने भन्दाखेरि एकदम यो पिच राम्रो छैन, हामीले बल स्मुथली लाने छैन, सेकेन्ड हाफपछि त त्यो बल राम्रोसँग गुडिराखेकै थिएन यो पिचमा भनेर उनले त्यो घाँसै एकदम सुकिसकेको अथवा त्यो एकदमै स्मुथ नभएको कुरा गरेर यो एकदमै सिरियस कन्सर्नको विषय जस्तो लाग्छ मलाई। अमेरिकामा यो किन यो यत्रो ठुलो देश होइन, किन यस्तो भइरहेको छ कि बढी अब ध्यान नदिएर हो कि के भएर हो जस्तो लाग्छ। फेरि अमेरिकातिर त यो स्टेडियमहरूको म्यानेजमेन्ट त फेरि प्राइभेट सेक्टरहरूलाई गर्न दिन्छ।
हजुर होइन, बाहिर पनि अरू देशमा पनि युरोपियन देशमा पनि क्लबले गर्छ, क्लबले नै हेर्छ। तर त्यो चाहिँ क्लबहरू एकदमै प्रोफेसनल क्लब र फुटबलमै ध्यान दिने क्लबहरू भएकोले गर्दाखेरि उनीहरूलाई कस्तोमा हुँदाखेरि बल रोल हुन्छ, के हुन्छ सबै थाहा हुन्छ, कति काट्ने अनि कति यो गर्ने, पानी हाल्ने, र त्यो पनि टिमको स्ट्रेन्थ अनुसार तपाईँको अपोजिसन टिम कतिको बल स्किल भएको छ त्यो हेरेर गर्छन्। यिनीहरूको चाहिँ अब लिग पनि भर्खरै एमएलएस चाहिँ ग्लोबल उसमा मेसीलाई लगेपछि गरेपछि हुँदैछ। एनएफएल पनि कतिपय ग्राउन्डमा, सबैमा मलाई त्यो यो मेट लाइफकै बारेमा थाहा भएन, धेरैवटा ग्राउन्डमा चाहिँ एनएफएल पनि खेलाउँछन्। त्यहीँ एनएफएलमा चाहिँ त्यो घाँसहरू गर्ने बल रोल हुने त्यत्रो नहुनुपर्ने भएर पो हो कि?
होइन, फेरि आलोचना पनि प्रोफेसनल मान्छेहरूले गरेका छन् होइन,
हजुर हजुर, होइन अब भिनीले भने अनि त्यहाँदेखि फ्रान्सका कोचले भने भने त पक्कै पनि केही समस्या भएरै भने होला।
डिडिटी। ल अन्त्यमा अब वर्ल्ड कपका अहिले पहिलो चरणका 24वटा म्याच सकिएका छन्। अब बिबिसीले पनि अहिले त्यो पावर ऱ्याङ्किङ भनौँ न त्यो गरेको छ, त्यसमा नम्बर 1मा फ्रान्सलाई राखेको छ। हामीले फ्रान्सकै कुरा गरेर तपाईँले त अझ फ्रान्सकै जर्सी लाएर आउनुभएको थियो अस्ति होइन।
हजुर हजुर
सेकेन्डमा इङ्ल्यान्डलाई राखेको छ र थर्डमा अर्जेन्टिनालाई राखेको छ। के यो बिबिसीले चाहिँ सेकेन्डमा इङ्ल्यान्डमा राखेको छ? अब बिबिसी भनेपछि अब हामीले यसो सोच्नु पर्ने हो कि उनीहरूको भएको कारणले यो फेयर लाग्छ। तपाईँले पनि हेर्नुभयो जस्तो लाग्छ मलाई यो।
हजुर, हेरेँ होइन, त्यसमा चाहिँ अस्ति नै पनि मैले भनेको थिएँ कसले जित्छ भन्ने हुन्न। उनीहरूले चाहिँ क्रोएसिया जस्तो बलियो टिमलाई 4-2ले हारेर हान्यो र फर्स्ट हाफमा 2-2 भए पनि डोमिनेट गरेको थियो। सर्ट अन टार्गेट सर्टहरू सबै इङ्ल्यान्डको धेर थियो होइन, त्यो भएर बलियो टिमलाई क्रोएसिया जस्तो टिमलाई 4-2 हान्यो भनेर राखेको होला। त्यो त 1-2 3-4 त्यस्तो भएर केही पनि फरक पर्छ जस्तो लाग्दैन। इङ्ल्यान्डले राम्रो खेलेको हो त्यो।
यी टप 3 टिमै यिनै हुन्। मलाई चाहिँ उहाँ इङ्ल्यान्ड चाहिँ, तपाईँले इङ्ल्यान्डको म्याच एक्साइटेड हुनु, मलाई चाहिँ इङ्ल्यान्ड चाहिँ नहुनुपर्ने हो कि सेकेन्डमा चाहिँ अर्जेन्टिना हुनुपर्ने हो कि जस्तो लाग्छ।
यिनै हुन्न स्पेनलाई अहिले नै अर्जेन्टिना अल्जेरियासँगको म्याच हो होइन, यो अल्जेरियालाई हराउने र
जे भए पनि मेसीले एकैले वान म्यान सो गरेर अब ह्याट्रिकै हानिरहेछ। ह्याट्रिक त अरू कसैले हानेको छैन, ह्याट्रिक हान्नु पनि चाहन्छु नि विषय त होइन।
हजुर हजुर, त्यही त अब तपाईँलाई त्यस्तो लाग्न सक्छ, अब इङ्ल्यान्ड पनि होइन भन्न सकिन्न। उनीहरूले फेरि यस्तो हो, फर्स्ट गेम हेरेर फर्स्ट गेमको आधारमा मात्रै भनेको हो, भोलिको सम्भावना ऊ भनेर त्यो भन्दा पनि उनीहरूले
हुन त अब उनीहरूको त्यो सबै उनीहरू एउटा सानो टिमै, ठुलो टिमै छ, सानो त के भन्नु बिबिसीको ठुलो टिमले चाहिँ सबै म्याच हेरेको छ।
हजुर
सबै रिपोर्टरले फेरि हामी जस्तो सबै म्याच हेर्ने भने उनीहरूले सर्टेन व्यक्तिले सर्टेन म्याच मात्रै हेर्छ, सबै म्याच हेरेर उनीहरू सबै एनालाइसिस गर्ने, त्यो कारणले गर्दा यो विश्वसनीय पनि हुनसक्छ।
हजुर
तर मलाई लागेको कुरा भनेको अरू तपाईँलाई यहाँ थप केही गर्नु मन लाग्छ पहिलो चरणको?
होइन, त्यसमा त्यही त यो नम्बर 1 नम्बर 2मा म चाहिँ त्यस्तो जान्न। अस्ति मैले त्यतिखेरै भनेकोमा अहिले पनि म कायमै छु होइन। स्पेनको चाहिँ यमाल र निको विलियम्स दुइटै फिट भएर आयो भने उनीहरूले 90 मिनट खेल्यो भने चाहिँ स्पेन अहिले पनि दावेदार हो होइन। अब त्यो 1-2 त्यो भनिराख्नु जरुरी छैन।
अब यहाँ मैले सक्न
ब्राजिल पनि छ होइन, ब्राजिल पनि अघि मैले त्यो हामीहरूले कुरा गरिहाल्यौँ, मोरक्कोसँग ड्र भयो भने ब्राजिलको चान्स छैन म चाहिँ भन्दिनँ होइन। अनि नेदरल्यान्ड पनि हामीहरूले भुलेको चाहिँ एसियन टिमहरूको हामीहरूले कुरा गरेनौँ।
त्यही त मैले एसियन टिम मैले अन्त्य गर्न लागेको चाहिँ एसियन टिमहरूले त अहिले पनि राम्रो प्रदर्शन गरिरहेको छन् नि होइन।
हजुर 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 हजुर
अब जापानले बराबरी खेल्यो डचसँग होइन, अब कोरियाले त जितै निकालिराखेको छ, अब साउदी अरेबियाले राम्रो खेल्यो होइन, अस्ट्रेलिया अब एसियाबाट खेल्ने, एसियाबाट अस्ट्रेलियाले राम्रो खेल्यो
हजुर हजुर, साउदी अरेबियाले हजुर हजुर, टर्की चाहिँ एकदमै राम्रो, अस्ट्रेलियाभन्दा बलियो टिम भन्थ्यो, टर्कीलाई जित्यो उनीहरूले काउन्टर एट्याकमा गरेर गोल हानेर जित्यो।
होइन। अब अस्ति मैले के एउटा विश्लेषण पढिरहेको थिएँ, टर्की चाहिँ युरोपको एकदमै टफ टिम मध्ये एउटा पनि हो टर्की।
हजुर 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 हजुर, उनीहरू टेक्निकल्ली एकदमै राम्रो छ। त रियल मेड्रिडमा खेल्ने गुलर उनीहरूको मेन प्लेयर हुन् होइन, राम्रो छ। त्यो दिन पनि राम्रो खेलेको थियो उनीहरूले चाहिँ ब्रेकमा गोल हानेको हो, उनीहरूले काउन्टर एट्याकमा गोल हानेको हो होइन। अब अस्ट्रेलियाले राम्रो खेल्यो, कोरियाले हामीहरूले त अस्ति पनि कुरा गरेको थियौँ होइन, कोरियाले यसपालि पनि राम्रो खेल्यो।
जापानले
जापानले त नेदरल्यान्डसँग त 2-2को ड्र गर्यो। जापानको चाहिँ म अलिकति जोडिहालेँ। जापानले चाहिँ के गर्यो भने त्यो दिन चाहिँ एउटा रोचक नयाँ प्रयोग गर्यो। अब स्टेडियममा धेरै हल्ला हुन्छ, खेलाडीलाई कसरी गर्ने भनेर उनीहरूले बेला बेलामा चाहिँ सेतो पार्टी राखेर, हाम्रो नाम पनि सेतो पार्टी छ होइन, सेतो बोर्ड राखेर ट्याक्टिक्स देखाउँथ्यो क्या, नम्बर राखेर।
होइन, त्यो अस्ति त्यो के त्यसलाई चाहिँ के इभिल नोट्स म्यान अथवा के भन्छ, उनीहरूले नोट देखाएर चाहिँ उसले आफू के गर्नु भने नोट देखाउँदै त्यो कोचले चाहिँ पुरै नोट गरिराखेको मात्रै देखिन्थ्यो कि।
हजुर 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 हजुर, उनीहरूले प्रि म्याचमा कुरा गरेको 1 नम्बर भनेको यस्तो स्ट्राटेजी, 2 नम्बर भनेको उनीहरूले सल्लाह गरेको थियो होला त्यो।
मैले यसो चाहिँ भलिबलमा चाहिँ देखेको थिएँ यस्तो नोटहरू देखाएर यस्तो गरेर एनालाइसिस गर्ने।
हजुर हजुर
अब फुटबलमा चाहिँ फर्स्ट टाइम देख्थेँ।
हजुर,
हुन त उसले अघिल्लोतिर नै यो कोचले यस्तै प्रयोग गर्थे।
मलाई याद भएन यस्तो गरेको। यसपालि चाहिँ हल्ला धेर भएर नै होला खेलाडीलाई।
यो अहिले भाइरल भइरहेको छ नि त यो पोस्ट, त्यही भएर
हजुर हजुर, मैले वर्ल्ड कपमा चाहिँ मलाई याद छैन, अब मेमोरी मेरो।
अरू गेममा भनेको मैले अरू गेममा नि उनले यस्तै गर्थे अरे।
ए होला, त्यही त वर्ल्ड कपमा मैले पहिलोचोटि देखेको हो। र जापानले राम्रो खेल्यो। उनीहरूको चाहिँ सबैभन्दा मेन प्लेयर चाहिँ ब्राइटनबाट खेल्ने विङ्गर छन् मितोमा भन्ने, उनी चाहिँ घाइते थिए। उनी घाइते हुँदाखेरि नाकामुरा र कामाडाले गोल हानेर डचलाई गरे होइन, त्यही भएर राम्रै खेल्यो यसपालि उनले। हामीहरूले चाहिँ अनि इरानले पनि त्यत्रो युद्ध भएको अमेरिकामा त्यत्रो उनलाई दुःख दिँदा गर्दा पनि ड्र खेल्यो होइन, इरानले पनि राम्रै खेल्यो।
ए समग्रमा भन्नुपर्दा एसियन टिमहरूले पनि जुन अब अघिल्ला वर्ल्ड कप मैले चाहिँ 98मा त अलिअलि याद छ, 2002देखि चाहिँ एकदमै राम्रोसँग हेरिराखेको छु वर्ल्ड कप।
एसियन हजुर
हेर्दाखेरि चाहिँ अब आफ्नो एसियन आफू एसियामा बस्ने भएको कारणले, एसियन भएको कारणले गर्दाखेरि एसियाको त एकदमै नराम्रो प्रदर्शन हुन्थ्यो। कसले नराम्रो प्रदर्शन गर्छ भन्दाखेरि एसियन टिमले गर्थ्यो नि त।
हजुर, 2002मा चाहिँ होम मुभ भएकोले गर्दा राम्रो गरेको थियो, त्यहाँदेखि पछि चाहिँ हजुर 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 हजुर।
त्यो होइन, त्यो बाहेक त त्यो बेलामा त साउदी अरेबियाले त साउदी अरेबिया त जर्मनीलाई त 6 गोल हानेको थियो नि।
यसपालि त ती टिमहरूले चाहिँ अस्ट्रेलिया एसियन नभए पनि हाम्रो कन्फेडरेसनबाट खेल्छ होइन।
हाम्रैबाट खेल्छ, हाम्रै अपोनेन्ट हो।
हाम्रै हजुर अस्ट्रेलियाले राम्रो खेल्यो, जापानले राम्रो खेल्यो, कोरियाले राम्रो खेल्यो, यिनीहरूले चाहिँ राम्रै खेल्यो।
जोर्डनको चाहिँ गोलकिपरले चाहिँ एकदमै नराम्रो खेलिराख्यो भने विश्लेषकले त्यहाँ कमेन्टेटरहरूले भनिराखेको थियो नि त जोर्डनको।
हजुर हजुर, जोर्डनले चाहिँ गोलकिपर त्यो मैले बिबिसीको ऊ हेरिरहेको थिएँ फिडमा, बिबिसीको स्ट्रिमिङ हेरिरहेको थिएँ। बिबिसीले राम्ररी कभरेज गर्छ, बिबिसी आइटिभीले। अनि त्यहाँ चाहिँ बारम्बार भनिरहेको थिएँ कि उनीहरूको जोर्डनको एकजना पत्रकारले चाहिँ हाम्रो चाहिँ एउटा 46 वर्षको छ हाम्रो गोलकिपर, पहिलेको त पुरानो गोलकिपर, राम्रो गोलकिपर, बरु त्यो राख्यो भने राम्रो हुन्छ भनेर बारम्बार दुई तिनचोटि भनिरहेको थिएँ।
त्यही त, त्यो उनले एकदमै सिल्ली मिस्टेक्सहरू पनि गरिराखेको थिए।
हजुर हजुर
उनले चाहिँ कतिपय चाहिँ एकदमै त्यो टिमको मनोभावना चाहिँ हतोत्साहित पार्ने काम चाहिँ गोलकिपरबाट भएको जस्तो चाहिँ
हजुर हजुर, यसपालि राम्रो गरेनन् उनले।
जोर्डन अस्ट्रेलियासँग त नेपालले पनि खेलेको छ, उनीहरूको खेला हामीले हेरेका छौँ होइन।
हजुर
जे होस् अब जोर्डनले वर्ल्ड कप खेलेको, अस्ट्रेलियाले वर्ल्ड कप खेलेको, अस्ट्रेलिया त खेलिराखेको छ होइन। खेलेको देख्दा अलिकति आफ्नो त्यो कनेक्ट पनि हुँदो रहेछ कि।
हजुर
जोर्डनसँग त तपाईँलाई याद छ कि छैन, जोर्डनसँग त नेपालले रङ्गशालामा एकदमै हिलो मैदानमा खेल्थ्यो, 1-1 ड्र खेलेको थियो नि होइन।
हजुर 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 हजुर, मैले पनि टिभीमा हेरेको थिएँ त्यो म्याच।
मैले चाहिँ रङ्गशालामै गएर हेरेको थिएँ त्यो म्याच चाहिँ। र आजलाई चाहिँ हामी यति नै गरौँ जस्तो लाग्छ। अब सेकेन्ड राउन्ड पछि अथवा बिचमा हामी केही चाहिँ नयाँ केही भयो भने हामी नयाँ इन्ट्रेस्टिङ कुरा लिएर चाहिँ उपस्थित हुने नै छौँ। अहिले चाहिँ आजलाई हामी यति नै गरौँ है त।
हुन्छ।